सागरको सरलाई सलिनाले फकाएर आफूले बिहे गर्न खोजेकै हुन् त कान्छीको भाइको बिहे गर्न लाग्दा सोफियालाई मन पराउँछु भन्ने अर्को केटोले किन यस्तो बिहे भाँड्न लाग्यो? अब कान्छी सिरियलको आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। कान्छीको भाइले आफूले मन पराएको केटी सोफियासँग बिहे गर्न लाग्दा, आफूले सिन्दुर हाल्न लाग्दा सोफियालाई अर्को गाउँको केटो आएर सिन्दुर हालिदिएको अवस्थामा यो भने कान्छीका बुवा र कान्छीका दाइले यस्तो अरूले सिन्दुर हालेको केटीलाई हामीले बुहारी बनाएर भित्राउन हुन्न भन्ने जस्तो कुरा गर्दा कान्छीका भाइले भने मैले मनैदेखि मन पराएको केटी हो सोफिया, सोफियालाई अरूले सिन्दुर हाल्दैमा अरूको हुँदैन भन्ने यस्तो एकदमै गम्भीर र बुद्धिमानी कुरा गरेको देख्दा सागर पनि धेरै खुसी भएका थिए। कान्छीका भाइमा यतिको परिपक्वता आउँदा सोफियाले पनि भविष्यमा धेरै खुसी पाउनेछिन्। यता कान्छीका भाइ विदेश गएको अवस्थामा फेरि त्यो केटा आएर सोफियालाई नराम्रो गर्ने हो कि भन्ने पनि हामीले शङ्का गर्नुपर्छ। सोफियाले आफूले मन पराएको केटा कान्छीको भाइसँग बिहे गरेर आउँदा सोफियाले जबसम्म कान्छीको भाइलाई छोड्दिनन्, उनको साथ दिइराख्छिन्, तबसम्म अरू बाहिरी केटाहरू आएर कुनै पनि कान्छीको भाइ र सोफियामा दोधार र उनीहरू छुटिन सक्दैनन्, किनकि उनीहरूमा एक प्रकारको आत्मीयता र माया धेरै भएको कारणले कान्छीको भाइ र सोफियाको जिन्दगी पनि एकदमै मिलेर गए भने उनीहरूको भविष्य राम्रो हुनेछ र बाहिरी केटाहरूले आँखा लागे पनि त्यहाँ आँखा पर्ने छैन। यता सागरको सरलाई सागर र कान्छी घरमा नभएको अवस्थामा सलिनाले सागरको सर बिरामी भएको अवस्थामा आएर सहयोग गरेको देख्दा कहीँ कतै सलिनाले सागरको सरलाई मनाएर आफूले बिहे गर्ने हो कि जस्तो पनि देखिएको छ। तर सागरको सरले भने सलिनालाई त्यति धेरै विश्वास गर्न सक्दैनन्, किनकि सागरको कुरामा सागरको सरले धेरै विश्वास गर्ने कारणले सागरले सलिनालाई मन नपराउनुको कारण केही छ र सलिनामा केही खराबी छ भन्ने सागरको सरलाई लागेको छ। अब यस्तो अवस्थामा सागर कहिले आउलान् र शलिना सागरको सरको घर र अफिसबाट निस्केलिन् भन्ने हामीहरूले कुरिरहेका छौँ। कहीँ कतै शलिना सागरको सरको घरमा आउँदा कान्छी र सागरले देखे भने त्यस्तो अवस्थामा के होला त दर्शकवृन्द? पक्कै पनि कान्छीले सलिनासँग एक प्रकारको रिस कान्छीमा रहिरहेको छ। त्यति बेला कान्छीको रिस आक्रोश भएर सलिनालाई कुट्न र त्यस घरबाट निकाल्न पनि बेर लाग्दैन। सलिनाको हामीले अझै पनि विश्वास गर्न सकिन्न, किनकि सलिनाले मौका पायो भने सागरलाई आफ्नो हातमा राखेर कान्छीलाई त्यस घरबाट निकाल्न र अरूलाई पनि नछोड्ने सलिनाको दिमाग यस्तो रहेको छ। सलिनाले केही न केही वास्तविकता खेल खेलिरहेको पनि भित्रभित्र लागिरहन्छ, किनकि शलिना एकदमै स्वार्थी छिन्, आफूले चाहेको कुरा पाउन जे पनि गर्न तयार हुन्छन्। सागरका सर सागर र कान्छी गाउँ गएको अवस्थामा बिरामी भएर अहिले सलिनाले सहयोग गर्यो भन्दैमा सलिनासँग सागरका सरले बिहे गर्छु भन्नुपर्ने केही आवश्यकता छैन, किनकि शलिना एकदमै बेठिक छिन् र सागरको सरको जीवनमा एक प्रकारको एउटा ठुलो घटना भइसकेको छ। उनीहरूले एउटा श्रीमतीलाई त्यति धेरै माया गर्दा पनि तिनले धोका दिएको र ज्यानमारासँग उनले बिहे गरेको जस्तो एउटा ठुलो धक्का परिसकेको छ भने अब सागरका सरले बिहे गर्दाखेरि धेरै होस पुर्याउनु पर्ने अवस्था पनि देखिरहेको छ। कहीँ कतै सलिनासँग बिहे गरेर मैले जिन्दगी राम्रो बनाउँछु भन्ने सोच आयो भने सागरको सरमा यो भने राम्रो हुने छैन, किनकि शलिना एक नराम्रो केटी हुन् र उनले आफू स्वार्थी हुन्। पक्कै पनि शलिना सागरको सरको बुढी भइन् भने कान्छीलाई त्यस घरबाट निकालेर सागरसँग बिहे गरेर सम्पत्ति त्यो आफ्नो नाममा बनाएर सागरसँग एउटा सम्बन्ध अगाडि बढाउने र जबरजस्ती गर्ने कुराहरूमा पनि शलिना पछि पर्न कुनै बेर लाग्दैन दर्शकवृन्द भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।